हेलो साथीहरू, तपाईहरुलाई मेरो डिमान्ड इन्फर्मेसन युट्युब च्यानलमा स्वागत छ। आज पनि म डिमान्डको भिडियो लिएर आइसकेको छु। साथीहरू, तपाईहरुलाई एउटा मेरो रिक्वेस्ट, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकन दबाइदिन नबिर्सिनुहोला, किनभने नयाँ नयाँ भिडियोहरू तपाईहरु माझसम्म आइपुग्नेछ। अब लागौं भिडियोतर्फ। आजको डिमान्डको भिडियो रहेको छ युरोपियन देशहरूमध्ये रोमानियाको लागि रहेको छ। साथीहरू, रोमानियामा पनि एउटै कम्पनीमा दुईवटा माग भइआएको छ। साथीहरू, दुईवटा लट नम्बर रहेको छ। कम्पनीको नाम international work finder, lot number 281582। कामदार पद पहिलो नम्बरमा रहेको छ क्लिनर, माग भएको सङ्ख्या पुरुष 10 जना, मासिक तलब 550। साथीहरू, यो चाहिँ युएसडीमा रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ कुक, माग भएको सङ्ख्या पुरुष 5 जना, मासिक तलब 650। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ कुक हेल्पर, माग भएको सङ्ख्या पुरुष 10 जना, मासिक तलब 550। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ फ्याक्ट्री वर्कर, माग भएको सङ्ख्या पुरुष 35 जना, मासिक तलब 550। त्यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ गार्डनर, माग भएको सङ्ख्या पुरुष 5 जना, मासिक तलब 550। र आजको लास्ट नम्बर रहेको छ जेनरल वर्कर, माग भएको सङ्ख्या पुरुष 34 जना, महिला 10 जना, मासिक तलब 550। ओभरटाइम कम्पनीको नियमअनुसार प्रतिदिन काम गर्नुपर्ने घण्टा 8 घण्टा, हप्तामा 6 दिन, वार्षिक बिदा कम्पनीको नियमअनुसार, खाना र बस्न दुवै सुविधा भएको छ। साथीहरू, करार अवधि 2 वर्ष। साथीहरू, सोही कम्पनी रोमानियाकै लागि तर लट नम्बर अर्को लटमा आएको डिमान्डहरू चाहिँ यस प्रकार रहेको छ। लट नम्बर 267209। कामदार पद पहिलो नम्बरमा रहेको छ कुक, माग भएको सङ्ख्या पुरुष 10 जना, मासिक तलब 650। साथीहरू, यो पनि युएसडीमै रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ कुक हेल्पर, माग भएको सङ्ख्या पुरुष 6 जना, मासिक तलब 550। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ हाउसमेट, माग भएको सङ्ख्या महिला 9 जना, मासिक तलब 550। र आजको लास्ट नम्बरमा रहेको छ जेनरल वर्कर, माग भएको सङ्ख्या पुरुष 6 जना, मासिक तलब 550। ओभरटाइम कम्पनीको नियमअनुसार प्रतिदिन काम गर्नुपर्ने घण्टा 8 घण्टा, हप्तामा 6 दिन, वार्षिक बिदा कम्पनीको नियमअनुसार, खाना र बस्न दुवै सुविधा भएको छ। साथीहरू, करार अवधि 2 वर्ष। अन्तर्वार्ता यही मिति 2081 साल असार महिनाको 5 र 6 गते रहेको छ। साथीहरू, अन्तर्वार्ता मेनपावरको कार्यालय भवन काठमाडौँमा हुनेछ। मेनपावरको नाम एमकन ओभरसिज प्राली, जसको लोकेसन चप्पल कारखाना काठमाडौँ। साथीहरू, तपाईँहरू चाहिँ यस डिमान्ड अन्तर्गत कुनै पनि क्याटेगोरीमा रोमानिया देश जान चाहनुहुन्छ भने दिएको फोन नम्बरमा फोन गरेर राम्रोसँग बुझेर प्रोसेस गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरूको भिडियो हजुरहरू सामु आइपुग्नेछ। धन्यवाद।